मेगास्टार अनमोल केसीले फर्की फर्कीमा धमाका मचाइसकेपछि उनको अर्को फिल्म आउँदैछ जेरी अन टप, जसको चर्चा यति बेला अत्याधिक मात्रामा रहेको छ। नेपालमा मात्रै होइन, यसको चर्चा देश विदेशमा पनि उत्तिकै रहेको छ। चर्चित बलिउड फिल्महरू थ्री इडियट्स र जब तक हे जान छायाङ्कन भएको थलो भारतको लद्दाखमा नेपाली फिल्म जेरी अन टपको छायाङ्कन हुने भएको छ। लद्दाखको लोकेसनको खोजी गरेर निर्माता सरोज न्युपाने, निर्देशक सुयोग गुरुङ र अभिनेता अनमोल केसी केही दिन अघि काठमाडौँ फर्किएका छन्। लद्दाख क्षेत्रको लेहमा यो फिल्मको केही दृश्य र गीतको छायाङ्कन हुनेछ। हामी उक्त क्षेत्रको स्वीकृति लिएर आएका छौँ। फिल्मको महत्त्वपूर्ण दृश्य र गीत त्यहाँ खिचिनेछ, जहाँ यसअघि थ्री इडियट र जब तक हे जान सुटिङ गरिएको थियो। निर्माता सरोज न्युपानेले यसको बारेमा भनेका छन्। मेगास्टार अनमोल केसीले केही दिन अगाडि त्यहाँ लोकेसन खोजी गर्दाका फोटोहरू सार्वजनिक गरेका थिए। उनी बाइकमा बसेर जब तक हे जान जुन शाहरुख खानको फिल्ममा चलाइएको थियो, त्यो बाइक चढेर उनले केही फोटोहरू सार्वजनिक गरेका थिए। रोड ड्रामा जनरामा बनाउन लागेको यो फिल्म यसअघि मुस्ताङमा खिचिने भनिएको थियो, तर कथालाई चाहिने जस्तो मुस्ताङ सडक पहुँच नभएको र मेडिकल पक्षलाई ख्याल गर्दा लोकेसनको रूपमा लद्दाखलाई छनौट गरिएको जनाइएको छ र यसरी नेपालमा छायाङ्कन गर्दा महँगो पर्ने पनि निर्माता न्युपानेले बताएका छन्। भदौको 3 गतेदेखि जेरी अन टपको छायाङ्कन हुँदैछ। सुरुमा काठमाडौँ र अन्त्यतिर लद्दाख छायाङ्कनको निर्माण तालिका छ। 55 दिनको छायाङ्कन तालिका राखिएको फिल्मको प्रदर्शन चाहिँ 2025को फेब्रुअरी 14मा हुनेछ, यानि भ्यालेन्टाइन डे यानि प्रेम दिवसको दिनमा हुनेछ, जसले नेपाली चलचित्र क्षेत्र नै हल्लाउने सम्भावना देखिएको छ। त्यो दिनमा फिल्ममा अनमोल सहित जसिता गुरुङ, आँचल शर्मा र सासङ बोहराको अभिनय रहनेछ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्मको निर्माण न्युपाने सहित दीपक भण्डारी, सबिन शेरचन र रामकृष्ण श्रेष्ठको सहकार्य हुनेछ। अनमोल केसी अनि जसिता गुरुङले फेरि अर्को धमाका मचाउने भएका छन्। फर्की फर्कीलाई एकदमै मन पराएका थिए। फर्की फर्कीबाट यो जोडी अत्याधिक मात्रामा चर्चामा आएको थियो। फेरि उनीहरूको जेरी अन टप आउने भएपछि उनीहरूको चर्चा अत्याधिक मात्रामा चुलिएको छ। जेरी अन टपले नेपाली बक्स अफिसमा कतिको धमाका मचाउला, दर्शकहरूले कतिको साथ र सपोर्ट देलान्, त्यो त हेर्न बाँकी नै छ। तर तपाईँहरूलाई थाहा नै छ मेगा स्टार अनमोल केसीका फ्यानहरू कति छन्, त्यो हामीले अनुमान पनि लगाउन सक्दैनौँ। उनीहरूको फ्यान देश विदेशमा पनि उत्तिकै छन्, नेपालमा पनि उत्तिकै छन्। जे होस्, जेरी अन टपले भयङ्कर साथ र सपोर्ट पाउने देखिएको छ। यदि तपाईँहरू पनि अनमोल केसी र जसिता गुरुङको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र जेरी अन टपको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।